आइहाल्छ नि। हामी अहिले कुन ठाउँमा छौँ?
यो हाम्रो पाँचथरे टोल भन्छ यो।
पाँचथरे टोल, कानेपोखरी गाउँपालिका, वडा नम्बर
काने 4 अनि पाँचथरे टोल।
4, पाँचथरे टोल। सबै पाँचथरको भएर हो,
हजुर, पहिला अब
सब पाँचथरे मात्र, पाँचथरबाट झरेका हुन् है।
मैदानी मैदानी देउता रहेछ,
हो, मैदानी देउता
मैदानी देउता रहेछ। मैदानी भएको ठाउँबाट मेम्बर हो
हो।
कराउँछ।
कहाँ कराउँछ?
यस्तो ढाडमा क्या, यस्तो यस्तो गर्नु
तपाईँलाई हान्दैछ?
तपाईँलाई हान्छ क्या।
मलाई हान्छ।
त्यहाँ आउनु, त्यहाँभित्र आउनु कि पछाडि पनि आउने हुन्छ कि।
भन्नु के भएको, के अरे, के अरे?
त्यो मैदानीले नि त्यसो भए यस्तो यस्तो
ए ढाडमा हान्छ।
कराउनु
कुन कुन भगवान अरे?
मैदानी हो।
मैदानी भूत कि मैदानी भूत कि
दर्शकबिन आ उ आ उ गरेर यो के गरिरहेको?
होइन,
दर्शकबिन हेर्नुहोस्, यो अचम्म खाले दृश्य तपाईहरुले हाम्रो फ्रेममा देखिरहनु भएको छ।
के अरे यो
काल झाँक्री जसले आ उ आ उ गर्दै विविध कार्यक्रम गरिरहेका छन्। आखिर किन यस्तो गरिरहेका छन्? भिडियोको अन्तिमसम्म हेर्नुहोला, तपाईले थाहा पाउनुहुनेछ अचम्मको दृश्य।
सत्यदेवी। अब बोलाएको त सत्यदेवी हो। सत्यदेवी बोलाएपछि अनि पछाडि हान्छ।
बाँचेर
बाँसघारीमा बोलो, बाँसघारीमा बोलो भन्नुहुन्छ। तपाईँले सुन्नुभयो? सुन्नुभयो बाँसघारीमा बोलेको?
खै अलिअलि सुन्ने होला।
अलिअलि सुन्यो। के सुन्नुभयो भन्नु त बाँसघारीमा? चरा कराएको सुन्नुभयो?
होइन, त्यो मैदानी हो।
अनि मैदानी हो। आयो मरे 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 म त, हे भगवान।
मैदानी आएको।
उता यो बहिनीहरूलाई भन्नु त अलिक सुन्ने भने त्यो चाहिँ हानेको बेलामा त थाहा हुन्छ। अब त अरू त के भन्नु त, मैदानी देवताहरू खै कता हौ
बाँचकारी म
रमेश सर? मैदानी देवता छ अरे, पछाडिबाट यस्तो गाङ गाङ हान्छ अरे, बोलाउँदैछ अरे।
बाँचकारी यहाँ बाँचकारी मैदानी आएको
करायो करायो
छैन। अघि बोलाउँदा पनि करायो कि साँच्ची नै हो।
कराउँदैछ।
ल ल
उनीहरूले भनेको काल झाँक्रीले मैदानी देवता बोलाउँदा आए करायो अरे क्या, बोलो अरे, होइ गरेर कसरी कसरी बोलायो उसकै भाषामा।
बोल। होइन, उसकै भाषामा
अनि अब पछाडिबाट गेम गेम हान्छ अरे।
हो। अब हेर्नु ल, त्यो मैदानी
कसलाई हान्छ? कसलाई हान्छ? सबैलाई हान्छ कि स्पेसल स्पेसललाई?
होइन, स्पेसल स्पेसल होइन कि हामी जो मान्छे नजिक नजिक छौँ नि, हाम्रो ढाडमा आउँछ क्या।
नजिक नजिक भन्नाले
हामी जस्तै अब यहाँभन्दा यता मान्छे छैन नि त, हामीलाई आउनु सक्छ।
ए यताबाट, ए उता उता चाहिँ आउँदैन,
यो अगाडि बसेको अलिक पछाडिको।
पछाडिकोलाई चाहिँ आउँछ, यता अगाडिकोलाई आउँदैन होइन। उहाँले भनेको मैदानी भूत बोलाउनु भएको छ अरे, पछाडिबाट आएर यसरी कोट्याउँछ अरे, डर लाग्दैन?
अब अहिले उहाँ सिठी मारेर बोलाउनुहुन्छ, त्यतिखेर कोट्याउँछ अरे। डर लाग्दैन भूतदेखि?
यो बाघ मोडमा आएको छ।
आइसक्यो अरे नजिकै।
मरेर गए पनि मैले दुःखको बारे पाएँ। जबसम्म बाबु मेरो त यो कष्टै कष्ट घरमै कष्टै भयो। दुःखै पानी पानी छुट्याएर लगेछ बाबु।
कहाँ राखेको?
ओह्रालोमै परमेश्वर
कस्तो कालको यता छ उता
खोइ यस्तो तार उता छ।
तेरो कर्मले डोलाएर गयो नि बाबु सलायो। खाने पानी बाबा राजा पश्चिमै तैँले मलाई दुःखै दिएछै भने बाबु, म त मरेरै गएँ तर अहिलेसम्म मेरो के गरिदिस् भन्छ।
उहाँ आएर खिच न।
ल परमेश्वर, हामीले जति गर्ने हामीले गरेको हो।
तेर्सो खिच न, युट्युबमा हाल्ने हो नि।
परमेश्वर, यहाँभन्दा हामीले के गर्नु, गरेकै थियो, राम्रै गरेको थियो, गर्दा पनि राम्रो देखेन उसले। परमेश्वर गरेकै हो, जति गर्ने उसलाई खर्च उपचार पनि गरेकै हो, हामीले गरेकै हो राम्रै।
म त बाबु बजारमै थिएन नि बाबु, कहिले घोडा दुख्थ्यो, कहिले त बाबु कहिले कम्मरे दुख्थ्यो, कहिले त बाबु आइया आइया त भन्थे, तर बाबु शान्ति पाएन नि बाबु राजा।
ल परमेश्वर, ल परमेश्वर, दुख्थ्यो त्यसै।
एकचोटि होइन, दुईचोटि होइन, एकचोटि मरेरै बाँचे हो कि होइन, अर्कोचोटि पनि तेरो यो कष्टै भयो नि बाबु।
ल परमेश्वर होला, अब गर्नु हामीले जति गर्ने हामीले गरेकै हो, उपचार पनि गरेकै हो। अब उसले दुख मन नगरोस् परमेश्वर, अब राम्रोसँग अब बाटो लिएर ऊ जानुपर्छ परमेश्वर। यहाँ छोराछोरीलाई धच्चा बिर यहाँ दिनु हुँदैन परमेश्वर, जति गर्ने गरेकै हो हामीले, यहाँभन्दा उसले कति गर्नु
किन जान्छु तैँले के दिस मलाई भन्छ नि बाबु।
दिएकै हो। मैले पनि उसलाई खानेकुरा तातो पानी दियो भने चाहिँ मैले गरेको, खानेकुरा जे पनि गरेको हो त्यो।
तातो पानी खाए पनि जिउँदोमा हुँदा दिसै, मर्दाखेरि के दिस?
मरेर नि अब छोराहरूले मैले सबैले दिएकै, जिउँदो हुँदैन मैले दिएकै हो। रातभरिभरि रुकेर यहाँ आएपछि दिएकै हो मैले।
तैँले त दिसै, तर तैँले मलाई नि मर्दा पनि कसैले न त पाटी दिसै, न त चौतारा दिसै, न त बाबु मेरो त भन्छस् भने नि बाबु राजा।
अब अहिलेसम्म अब चौतारा केही अब बनाएको छैन, अब चौतारा नै अब बनाइदिन्छु,
किन नदिसै बाबु
अब बनाइदिन्छु अब चौतारा पनि।
कुन च्यानल?
अब अहिलेसम्म त चौतारा बनाएको छैन।
मलाई जबसम्म तैँले पाटेको वा चौतारा दिँदैनस् बाबु, तबसम्म दुःखै पाएर जान्छु।
ल परमेश्वर, अब बनाइदिने, अब बाटो राम्रो बाटो लिएर जाओस्, अब बनाइदिने परमेश्वर। घरमा घच्चा बिर अब जान छोराछोरीलाई नदियोस्।
तेरोमा परमेश्वरी होइन, मेरो यो कुनै जग्गा जमिनको मूल्यमा कुनै एकचोटि आफ्नै आफन्त दाजुभाइ कोही कसैसँग पनि लफडा परे म त हो कि होइन भने बाबु। हेरे बाबु, मैले गरेको कामको कार्यमा असफल ज्ञान, त्यो मेरो पहाडको जग्गा राम्रो छैन भन्छ है बाबु।
जग्गा बारीमा त लफडा त खै पहाडको जग्गा त हो, अहिले दाजुभाइसँग राम्रो मजाले मिलेको छैन, पहाडको त हो त्यस्तै भइरहेछ अहिले।
किन गरिस् बाबु त्यो जग्गा राम्रोसँगले राखे, म तेरो श्रीमान बोल्दैछु बाबु नि, मरेर गए नि बाबु ओ किन
अब सबै उहीँ छ, अब दाजुभाइसँग मिलेकै छैन, उस्तै भइरहेछ, अब मिलाउनु पर्यो अब।
यी मेरो त हेर्दा हेर्दै पनि कुनै हेरे बाबु अचानक बाटोमा पुगेर गए कहिले आवाजै दिन्छु कहिले त बाबु टिनमा ढुङ्गा हाने जस्तो, कहिले घोडा कुदाएको जस्तो गर्छु हो कि होइन।
हो परमेश्वर, अब त्यसो गर्नु हुँदैन, राम्रोसँग बाटो लगाएर जानुपर्छ।
हेरे बाबु तैँले मलाई बाटो लगाइनस् भने दुःखै दुःख पाएर जान्छु है भन्दै।
हो परमेश्वर, जति गर्ने गरेको बाटो लगाएर अब राम्रोसँग जानुपर्छ। अब जति गर्ने हामीले गरेको।
अब त्यस्तै भएर कति कष्ट त अब 6-7 वर्ष भइसकेको थियो त्यस्तो भएको त होला। हात गोडा दुख्ने, सबै पेटै दुख्ने कोही बेला, हरेक त्यस्तै कष्टै भोग्नु पऱ्यो नि, त्यस्तै भोगेर गयो। अब चाहिँ घाटा फेरिदिनु हुँदैन, राम्रोसँग बाटो लाएर जानुपर्छ अब। अनि हो नि त, अनि त्यस्तै त्यस्तै नै हुन्थ्यो। अब घरमा अब साथमा हुँदा त अब दिनरात अब साथमै रुँगेरै त बस्नु पाएन। अब छोरा जान छोराछोरी केटाकेटी घरमै हुन्थ्यो।
उठाउनु पर्छ नि, हेर्नुहोस् न।
त्यस्तै भएको अब त्यस्तै भएर बित्यो। अब के गर्नु, त्यस्तै थियो, बेथाइ बिमार नै त्यस्तै थियो उसको। कान्दिनँ कान्छु उदेन त्यस्तै त हुन्थ्यो। अब बेथाइ त्यस्तै नै थियो, बिमार नै।
चुरोट सुर्ती
चुरोट पनि खाइनी चाहिँ खान्थ्यो, चुरोट पनि कोही कोही बेला त चुरोट पनि खान्थ्यो, धेर चाहिँ खैनी नै खान्थ्यो। त्यस्तो त कतै हुन्थ्यो हुन्थ्यो, बेथाइ नै त्यस्तै थियो।
दम हो, दम थियो होइन?
दुख्ने, हात गोडा दुख्ने, कोही बेला पेटै दुख्यो भन्थ्यो, कोही बेला घाँटीतिर दुख्यो, कोही बेला त सबै दुख्यो नै भनिरहन्थ्यो।